लु बोलबम भन्नु त। लु न। यसरी भगवानको, नन्दी भगवानको कानमा चाहिँ एकदम मनपर्छ क्या, मेरो बेस्ट हो यो फल। किराएर अम्मको प्रसाद कसले लान्छ भन्दाखेरि बाहुनकी बुहारी भएपछि यति चाहिँ फाइदा हुँदो रहेछ। सबैजना टिका लाउन आउनु, त्यो भएपछि अलिकति मजाले खानुपर्छ नि त होइन, बिहानको बेलुका। साथीहरू, अनि मैले पनि सुनको भात खाँदैछु होइन, स्वर्ग। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मनमा आइसकेँ, छाइसकेँ। अनि साथीहरू, मोमो च्यालेन्ज कस्तो लाग्यो? खतरा भयो नि होइन, केटीहरूले त डुबायो हामीलाई। अब त्यस्तै हो, बच्चा बच्चीसँग ठुलो, त्यही भएर नभिड्नु भनेको एउटा सबक पनि भयो होइन। ल इन्जोय गर्नुभयो होला, सबक भन्दा पनि हामीले चाहिँ सबक पायौँ, तपाईँहरूले इन्जोय गर्नुभयो होला होइन। अनि म एकदम सन्चै छु, हेर्नुहोस् बहिनीले ल्याइदिएको मङ्गलसूत्र लगाइराखेको छु। अनि आज अब अन्तिम सोमबार होइन, साउनको अन्तिम सोमबार, अब हामी पूजा गरेर जान आँटेको, रेडी परिवरी। आज म कुर्ता सुरुवाल मात्रै लाउँछु, यो हेर्नुहोस् है, वाइट सुरुवाल अनि पहेँलो कुर्ता लाउँछु। अब बहिनी आज जाँदिनँ होइन, अनि कस्तो गर्मी भइरहेको छ क्या, त्यही भएर आज कुर्ता एकदम कम्फोर्टेबल भएर जानु पऱ्यो भनेर गरेको हो होइन साथीहरू। ल फेरि आज होइन नयाँ भ्लग नयाँ भिडियो लिएर फेरि आइसकेँ। अब अरू त के भन्नु साथीहरू, अब आज मैले के के खाएँ, आज चाहिँ म खानै खान्छु भनेर मैले उ गरिरहेको छु, व्रत लिन्न, नुन पनि सामान्य खान्छु होइन, बेलुका त प्रायः प्रायः खाइँदैन, त्यही भएर हो। अनि छोरीलाई बेलुकाकै मोमो छ, त्यही मोमो बनाइदिन्छु ओर्दिन्छु होइन। अब आज हामी चाहिँ मकैको चामल खाने, हेर्नु होला है हामीले के के खायौँ कसो खायौँ भनेर। ल म मन्दिरमा अब भेट। सारब लु बोलबम भन्नु त, लु न बोलबम, लु बोलबम म हिँड्यो है साथीहरू, हामी त बोलबम हिँड्यौँ,
छिटै लाग्यो। भन्नुहोस्। बिस्तारै है।
बोलबम बोलबम भन्दै हिँड्यो।
टिका त लगाउनु।
फुलझरो झरो माग, लु माग,
त्यही पनि पूजा गरेर गर्नु। के भन्न माग्नु? माग, के माग्नु मन लाग्छ माग।
त्यहाँ होइन कानमा, यहाँ हेर, यहाँ कान पुवाल छ है, एकछिन पछ्याइ, खै तेरो अनुहार देखेन। यसरी भगवानको, नन्दी भगवानको कानमा जस आफ्नो इच्छा माग्यो भने पुरा हुन्छ अरे होइन, त्यही भएर यहाँ माग्दैछौँ।
त्यही भएर हामी पनि माग्न आएको।
यहीँ मेरो नन्द ज्वाइँ आएको हुन्छ होइन।
त्यही पनि आज हामी पनि माग्न आएको भगवान्सँग।
हेलो, जय शम्भु, बम बम बोले। मेरो उसलाई चाहिँ नातीलाई धमाधम छ, म यहाँनिर भिडियो गर्दैछु।
बालु।
आज चाहिँ कति दिनमा मजाले पूजा आराधना गर्न पाइयो होइन, नभए जहिले भिडभिड हुन्थ्यो, छिटो आएर पनि होला, अरू बेला छिटो आइन्थ्यो। अनि अब आजको त यो अन्तिम सोमबार साथीहरू, सबै दिन खै मेरो कलश सबै दिन देखिराखेकै हुनुहुन्छ तपाईँहरूले। आज चाहिँ मजाले पूजा गर्न पाइयो, जस मनमा सन्तोक आयो। यतिको रमाइलो गर्नुपर्छ जिन्दगीमा। म चाहिँ आज मेरो एकदम मनपर्ने फल चढेको छ होइन, प्रसाद लिनु पर्यो भनेर आएको छु। प्रसाद लिने यहाँ चाहिँ एकदम मलाई मनपर्छ। भगवान् माफ गर्नुहोस् ल, यो चाहिँ एकदम मनपर्छ क्या, मेरो बेस्ट हो यो फल। यसरी हाम्रो तारा दिदी आउनु भने यतिको रोनक चाहिँ जहिले लगाइदिनुहुन्छ, अरू बेला मन्दिर हो कि होइन कि केही।
यो माग छैन यहाँ। होइन, यो गाना लाउन मिल्दैन यस्तो।
जेठानी देउरानी पनि भेट हुने बेला भएको रहेछ। बल्ल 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 जेठानी दिदीको आज दर्शन भेट्यो, दर्शन पाइयो।
बल्ल बल्ल 4 हप्तामा आज भेट भयो।
दाजु चार हप्तामा 3 हप्ता भेट भएको थिएन, दाजु पनि फोटो खिच्दै
लास्टको दिन भेट भयो।
आज चाहिँ लास्टको दिन भेट भयो। अब म जाने, खानासाना नपकाइआएको, हतार गर्दैछु ल, हतार गर्दैछु।
म पनि त उता त्यही त
ल ल हाई हाई ल
आयन मोबाइलसँग खेल्न
ल जाऊ। मन्दिर आएर अम्बकको प्रसाद को लान्छ भन्दाखेरि म लाने हो, किनभने मलाई अम्बक मनपर्छ। अनि अम्बक छानी छानी चाहिँ यति लग्यो प्रसादी, त्यो चाहिँ प्रसाद लगेको मन्दिरबाट।
प्रसाद लगेको नि त।
मन्दिर आएर अम्बक छानी छानी को लान्छ यार?
यहाँ आउनु भएको यहाँनिर राम्रो आउँछ।
लु अब हामी गयौँ। आज पनि जमघट एकदम रमाइलो भयो होइन, धेरैजना आउनुभएको रहेछ भक्तजनहरू। खुसी लाग्छ नि त यसरी धेरैजना आउँदाखेरि होइन।
म आइनँ।
तपाईँ किन आएको हुन्न?
ए आएको थियो।
अहिले 0.5 भनेपछि सरहरूलाई सबैलाई टिपिरहेछ।
ए
अनि यो चाहिँ अब आज अन्तिम सोमबार भएर पनि होला, दोष लाउने होइन, दोष लाउने ठाउँ त हुँदैन, तर यहाँ ल्याउ लागेछ होइन।
आज भिड छ नि
भक्तजनहरू आउँदा कृपया अलिक केयरफुल हुनु होला, जोगेर हिँड्नु होला, किनभने खाली खुट्टा हिँड्छ, थोरै पानी पऱ्यो भने फेरि खुट्टा भाँचिन सक्छ होइन।
जोगिएर।
यसरी ल्याउ लागेको छ, केयरफुल हुनु होला है साथीहरू। ल अब आज चाहिँ मजाले एकदम आनन्दले पूजा गर्न पाइयो। अस्तिको हप्ता अगाडि अगाडि चाहिँ गर्न पाइएको थिएन, छिटो छिटो आएर होला। आज चाहिँ
आज अस्ति भन्दा भिड पनि छ।
होइन भिड आज अत्यधिक हो, तर मजाले पूजा गर्न पाइयो के, त्यो चाहिँ खुसी लाग्यो। बाहुनकी बुहारी भएपछि यति चाहिँ फाइदा हुँदो रहेछ है। सबैजना टिका लाउन आउँदैन हुन्छ, यो भुइँमा राखेर अपमान गरी भनेर नभन्नु है। ल राम्रो प्रगति होस्, उन्नति होस्, दिदीको फलोस् फुलोस्, उन्नतिको मार्गमा जानु होला,
एकदम ठिक छ। हजुरको आशीर्वाद भुइँमा नजरी लागोस्।
लागोस्। अब यसरी भन्दै हिँड्नुपर्छ। ल बाई बाई, जय शम्भु, बोलबम। ल बोलबम। आज चाहिँ म फुल चोर्छु साथीहरू, यहाँनिर अगाडि। यहाँनिर मेरो फुल चोर्ने टेक्निक थाहा छ? कस्तो राम्रो राम्रो ल्याउनु भएको रहेछ दाजु, कस्तो राम्रो राम्रो ल्याउनु भएको रहेछ। तपाईँले नहेर्नु न, फुल चोर्न आँटेको, फुल चोरेर लान आँटेको क्या।
त्यो है, त्यो यो चाहिँ निकै लानु ल, यहाँ भुइँमा लत्रेको छ कि।
यो लानु,
म पनि लिएँ ल भाइ। भाइ सेतो चाहिँ लैजाउँ न माइजू, सेतो पनि लैजाउँ न, सेतो पनि
यो ल सेतो लाने, भुइँमा लत्रेको छ अरे, यतिको कहाँ पाउनु मान्छे। दाजु
भिडियो गर्दैछ।
दाजु हेलो भन्नु ल, यतिको कहाँ पाउनु, फुल चोरेर लाने भनेको सबै भुइँमा लत्रेको लानु है भन्नुभयो। अब सबै लाने, तर रोप्न चाहिन्छ।
लु लु हिँड हिँड हिँड। आमा सेतो पनि ल्याउनु, सेतो चाहिँ दिनु, सेतो चाहिँ थोरै लानु, दुईवटा डाँठो लैजाउँ एक एकवटा।
अब सेतो पनि लान्छु ल थोरै।
मलाई पनि हुन्छ नि त।
कस्तो राम्रो, मैले यो पहेँलो पनि ल्याएको छु यसको दाजु, पछि पहेँलो भरे लानु।
दसैँमा त कति राम्रो फुल्दो रहेछ।
यो घडी फुल मैले पहेँलो पनि ल्याएको छु, भयो भने सबैतिर भइहाल्छ नि।
मेरो पनि पहेँलो थियो नि।
आफ्नो गाउँ आफै राम्रो बनाउने हो होइन, देखेको पनि लाने हो, दिने पनि हो, म चाहिँ त्यस्तो लाग्छ। ए अनि फुल चाहिँ यति ल्याइयो ढाकीमा। उहाँले खाएको 2 घन्टा भइसक्यो र त सुगर चेक गर्न आउनुभयो त।
लु त्यो
बुढा के गर्नुभएको यो, के खानुभएको यो?
के खानु हौ?
आम्मामामामा, यही खाँदा अगाउने गरी छ, भात त लरतर खानु हुँदैन रहेछ, खतरा रहेछ खुवाइ त। अब झ्याप्प बुढाबुढी बसेर खानुपर्ने, मुखब्याङ गर्नुपर्ने,
त्यो त धेरै कमजोरी हो।
धेरै कमजोरी हो होइन, मुखब्याङ गर्नुपर्ने हौ मकैको भातसँग। कसैले गर्छ मुखब्याङ?
होइन, माथि जान्छु भने अघि ल्याइदिन्छु भनेको मैले।
होइन, यहाँ आएपछि अब त्यत्तिकै धन्दा रहन्छ नि त, मैले नि अल्छी गरेको हो। हामी एक छाक खान्छौँ क्या खाना चाहिँ, त्यही भएर हो। ठिक्क अब 12-1 बजीतिर खायो, अनि त्यो भएपछि अलिकति मजाले खानुपर्छ नि त होइन, बिहानको बेलुकाको एकैचोटि पुग्ने गरी खानुपर्छ।
मजाले खाएको त मजाले भन्नु।
यता हो भन्नुहुन्छ होइन, आमाले नै हो भन्नुहुन्छ सबैजना। त म खाना खानु गएँ ल, अब दोकानबाट माथि जान्छु, खानासाना खान्छु। बेला आइज। आजको सोमबार चाहिँ यस्तै भयो, अन्तिम सोमबारको साथीहरूलाई सबैजनालाई अब सक्यो सोमबार होइन, साउन सकिन लाग्यो। आइज। यस्तै छ साथीहरू, त्यस्तै छ साथीहरू। अनि मैले पनि सुनको भात खाँदैछु होइन, हामी त त्यस्तो छौँ, सुनको भात खाने मान्छे। मकैको भात, एकदम ओरिजिनल मकैको भात। अनि आलु फ्राई छ, आलु फ्राई, मोमोको अचार। यो चाहिँ अब मोमोको अचार हिजो मैले त्यो भिडियो हेर्नुभयो नि। अब यो सोमबारको भिडियो चाहिँ अलिक ढिलो आयो होइन, किनभने मेरो दुईवटा दुईवटा पेन्डिङ भिडियो रहेको थियो नि त। अब आएको बेला नानीहरू आएको बेला रहर गर्छन्, अनि why not खिदिराखौँ न त, किन ठुलो पल्टिनु भन्ने लाग्छ नि त आफूलाई चाहिँ। अनि डल्ले खोर्सानी। अनि यो चाहिँ अब तपाईँहरूले झन्डै बुधबारतिर मात्रै देख्नुहुन्छ सोमबारको भिडियो होइन। अनि अब फ्याक्ट हो नि त, म किन ढाँट्नु, अब सोमबार पनि सधैँ देखाइरहेको छु, त्यही भएर। अनि आलु फ्राई, यो चाहिँ मेरो स्टाइलको आलु फ्राई छ। यो चाहिँ मकैको पिठो अथवा यो कर्नफ्लोर लगाएर म चाहिँ एकदम मरमसला सुरुमै मोलेर अनि मात्रै फ्राई गर्छु, दामी हुन्छ यो खाले आलु फ्राई। अनि अचार, मोमोको अचार। सधैँ चाहिँ नुन खाँदिनँ थिएँ कि, आज चाहिँ प्रेसर लो भयो जस्तो भइरहेछ। अनि यो अचार र उसले खाने भयो म होइन। अनि डल्ले खोर्सानी। यहाँ लौकाको पनि सब्जी छ, मिठो। अनि लौकामा चाहिँ मैले नुन हालिदिएको थिइनँ, मेरो बुढालाई नुन नहाले झन् खुसी क्या, त्यस्तो पो हुन्छ त। नुन हालेको थिइनँ। यो आलु र अचारमा नुन छ, त्यति भए इनफ भइहाल्छ। म पनि स्पाइसी लभर है साथीहरू। छोरी मान्छेलाई अटोमेटिक स्पाइसी खाने बनाउँदो रहेछ कि। अब क्रेभिङ्स हुन्छ, पिरियड हुँदाखेरि पनि क्रेभिङ्स हुन्छ होइन। तपाईँहरूलाई हुन्छ हुँदैन, म यत्रो उमेर भइसक्यो त मलाई पिरियड हुँदाखेरि क्रेभिङ्स हुन्छ कस्तो साह्रो। अनि अमिलो चाहिँ खासै मन पराउँदिनँ कि, मलाई चाहिँ नुन र पिरो चाहिँ चाहिन्छ। पिरो चाहिँ अत्याधिक, दुइटा खायो भन्दा पनि खाइदिन्छु, तिनवटा पनि सक्दिन्छु डल्ले खोर्सानी। अझ यसरी मिचेर, मलाई टोकेर भन्दा पनि मिचेर चाहिँ मनपर्छ। तपाईँहरूलाई कस्तो कस्तो मनपर्छ भन्नु ल। स्वर्ग बाँचुन्जेललाई स्वर्ग मान्ने, इन्जोय गर्ने है साथीहरू। मरेपछि के हो के हो थाहा छ हुँदैन होइन। एउटा मन अल्झाउने मेलो हो, स्वर्ग गइन्छ नर्क गइन्छ भनेर भन्छन् होइन। तर म चाहिँ बिलिभ गर्दिनँ, बाँचुन्जेलै स्वर्ग हो, रमाइलो गर्नु। दुःख त जसको पनि दुःख सुख पाटो हुन्छ होइन। एक पाटोमा दुःख, एक पाटोमा सुख हुन्छ होइन। सिक्काको त दुई पाङ्गा दुईपट्टि त्यसको आफ्नै महत्त्व हुन्छ भने मान्छेको जीवनमा त दुःख सक्यो भने सुख आउँछ अरे, सुख सक्यो भने दुःख आउँछ अरे। त्यो चाहिँ साथी साथी अरे क्या। अनि कहिले पनि दुःखमा आत्तिने होइन, सुखमा मात्तिने होइन। मेरो चाहिँ सिद्धान्त, ए सुख पायो भनेर चाहिँ मात्तिन्छन् नि अचलका। म चाहिँ जस्तो छु त्यस्तै छु जस्तो लाग्छ होइन। म परिवर्तन भयो जस्तो लाग्दैन। अब त्यो हेर्ने दृष्टिकोण चाहिँ तपाईँहरूको हो, छरछिमेकीको हो, इष्टमित्रको हो होइन। मेरो आफन्त इष्टमित्रहरूलाई त थाहा छ म कस्तो छु भनेर। म पछाडि पनि गफ गर्न मन लाग्दैन, जे कुरा हो अगाडि फ्याक्ट भन्छु, अलिक छुच्ची पनि भन्छन् होइन। चित्त नबुझेको कुरामा बार्गेन गरिहाल्छु। जस्तै कुनै कुनै कुरामा चित्त बुझ्दैन, म एक्सन लिइहाल्ने हो, किन यो कारणले भयो त भनेर। अरे यार, अहिलेको पढे लेखेको मान्छेको जेनेरेसन छ होइन, बुढाबुढीले त गर्नुभयो, पढे लेखेको धरीले त्यस्तो गर्छन् हौ, मूर्ख बनिन्छन्। त्यही भएर म चाहिँ एक्सन लिन्छु, त्यही भएर अलिकति मलाई छुच्ची पनि भन्छन् होइन। अब जेसुकै भन्नु न, तर I'm happy.
साथीहरू हेर्नुहोस्, यो आज पनि मोमो कार्यक्रम छ होइन, हिजो पकाएको अलिकति रहेको थियो। अनि सबैजनालाई श्रावणको अन्तिम सोमबारको सबैजनालाई राम्ररी मन गर्नुभयो होला, राम्ररी पूजा आराधना गर्नुभयो होला शिव शङ्कर भोलेनाथ भगवान्लाई होइन। अनि अब हेर्नु न, आज भोलि पनि अब म पार्लर जान्छु मेरो मी टाइम लिनलाई होइन, पार्लर जान्छु। अनि यो कुर्ता चाहिँ मैले भर्खरै लिएको, यस्तो कम्फर्टेबल, लगभग भोलि पनि यही कुर्ता लाउँछु होला, मलाई एकदम शीतल लाग्यो। पेन्ट भेस्टहरू गर्ने भयो होइन। अनि आजको भिडियो के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिनु होला, कमेन्ट गर्न नछोड्नु होला, च्यालेन्ज पनि दिन मन लाग्छ भने दिनु होला होइन भन्दै। अनि हिजोको मोमो च्यालेन्ज कस्तो लाग्यो त्यो पनि हेरिदिनु भयो, एकदम धन्यवाद छ होइन भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ राख्न चाहन्छु है साथीहरू। सबैजना लभ you all.